जुन आज यहाँ तपाईँहरूको सभा चलिरहेको थियो नि, विशेष केलाई लिएर चाहिँ तपाईँहरूले सभा आज सम्पन्न गर्नुभयो?
र विशेष आज हाम्रो युवा मोर्चा दार्जिलिङ भारतीय जनता युवा मोर्चाको अलिक रिसफल गर्नु थियो र विशेष गरी हाम्रो पश्चिम बङ्गालमा नमो युवा वरियर्सको जुन चाहिँ हामीले प्रोग्राम गरिरहेको छौँ र हरेक गाउँ गाउँ पस्ने जुन चाहिँ नमो युवा वरियर्स भन्ने हाम्रो नयाँ जुन भाइ बहिनीहरू छ है, जस्तो हामीले नेपालमा जेनजी भन्छ, त्यो किसिमको हाम्रो भाइ बहिनीहरूलाई यसो पोलिटिकल कन्सियसनेस दिने, त्यो तपाईँको जुन चाहिँ नेताले जे भने त्यसको पछि नलाग्ने। पोलिटिकल कन्सियसनेसको मतलब होइन कि हामीसँग जोडिनुपर्छ भन्ने होइन, पोलिटिकल कन्सियसनेस कसरी ल्याउनु पर्ने त्यसको बारेमा चर्चा परिचर्चा भयो र नयाँ नौलो भाइहरूलाई रोजगारको बारेमा के कसो गर्नुपर्ने, कता गर्नुपर्ने, कसो गर्नुपर्ने, त्यो सब विशेष गरेर युथलाई लिएर एउटा मिटिङ थियो र यसमा हाम्रो स्टेटको युथ प्रेसिडेन्ट उपस्थित रहेको थियो र हामी युवा मोर्चा कमिटीको आज सानो मिटिङ।
आजको सभामा चाहिँ विशेष के माथि चाहिँ विशेष चर्चा चाहिँ के गरियो?
आज हेर्न चर्चा त हाम्रो निकै भयो, स्टेट प्रेसिडेन्टसँग चर्चा निकै राम्रो थियो। तपाईँको पोलिटिकल चर्चा भइहाल्यो एउटा, उता हाम्रो मुद्दाको बारेमा चर्चा अलिकति भयो, इन्टरलोकुटरको बारेमा चर्चा भयो, 26को इलेक्सनको लागि भयो है। चर्चा त निकै चर्चा भयो, कतिवटा कुरा अर्गनाइजेसन मिटिङको भित्रको कुरा हो, चर्चा राम्रै थियो। तर जे होस् जसो होस् दार्जिलिङको लागि युथहरूको लागि चर्चा परिचर्चा भएको।
यो 2026 चुनाव नजिकिँदै आइरहेको छ। 2026लाई लिएर भारतीय जनता पार्टी युथको चाहिँ मेन भूमिका के रहन्छ?
हेर्नुहोस्, अब युथको भूमिका नै तपाईँको चेन्जेस ल्याउने हो, दार्जिलिङ पाहाडमा चेन्जेस ल्याउने हो है। तपाईँको त्यो पहिला जे थियो जसो थियो अब त्यसलाई कोट्याएर फाइदा छैन, चेन्जेस चाहिँ ल्याउने, पाहाडमा ल्याउने हो, बङ्गालमा ल्याउने हो।
चेन्जेसको कुरा गरिरहेको छन्, चेन्जेस यहाँका क्षेत्रीय राजनीतिक दलहरूले पनि चेन्जेसकै कुरा गर्छ, परिवर्तनको कुरा। तर वास्तवमा परिवर्तन कस्तो खालको परिवर्तन चाहिँ ल्याउनु चाहिराख्नु भएको छ तपाईँहरूले?
हेर्नुहोस्, हाम्रो तपाईँको परिवर्तन है, हामी बीजेपी समितिको पक्ष हाम्रो लागि परिवर्तन के हो भने फर्स्ट अफ अल त हाम्रो बङ्गालदेखि छुट्टिनुको लागि हो।
परिवर्तन यो पुरै बुझ्नु सकेको छ।
छुट्टिएर आफ्नै अस्तित्व हामी जुन चाहिँ हामी चाहिँ आफै डिपेन्डेन्ट हुनु चाहिँ हाम्रो चेन्जेस हो हाम्रो लागि। हामी कसै बङ्गालको मुनि बस्ने हाम्रो चेन्जेस होइन। मान्छेले चेन्जेस भनेको तपाईँको त्यो ग्राउन्डमा एउटा के अरे एउटा गाउँमा एउटा ग्राउन्ड बनाउनु, समाजको घर बनाउनु, त्यो चेन्जेस चाहिँ हामी त्यसलाई चेन्जेस भन्दैनौँ न। जब हामी उन्मुक्ति पाउँछौँ त्यसलाई हाम्रो चेन्जेस अटोमेटिकली हुन्छ। हाम्रो लागि चेन्जेस चाहिँ बङ्गालबाट छुट्टिनु, त्यति हाम्रो चेन्जेस। जबसम्म हामी बङ्गालबाट छुट्टिँदैन तबसम्म हामी कुनै चेन्जेस ल्याउनु सक्दैनौँ यहाँनिर पोलिटिकल।
बङ्गालबाट उन्मुक्त चाहनुहुन्छ भनेपछि कहीँ न कतै अलग राज्य गोर्खाल्यान्डकै पक्षधर।
हजुर हजुर, हाम्रो लागि त त्यही हो, हाम्रो लागि त्यही हो, हामी त्यसको लागि लागि परेको छौँ।
अहिले यहाँ कहीँ कतै चाहिँ जिटिआरको कुराहरू पनि यहाँनिर कहीँ कतै यो पनि चर्चामा छ है, र इन्टरलोकेटर पहाड आउने भ्रमणमा भन्ने पनि छ। यसलाई लिएर अब युथहरूले चाहिँ कसरी काम गर्नुहुन्छ? यो इन्टरलोकेटर जब पहाड आएको समयमा तपाईँहरूले के तयारी, पूर्व तयारी के छ तपाईँहरू?
हेर्नु, सर्वप्रथम त जिटिआर तपाईँले भन्नुहुँदैछ है, जिटिआर बारेमा त्यो हाम्रो मुद्दा होइन, त्यो जसले जिटिआरको शब्द निकाल्यो, जसको जिटिआर पछि कुद्दैछ त्यो उहाँलाई तपाईँले सोधेको राम्रो होला।
ज्यू।
र इन्टरलोकेटरको बारेमा है, सायद वो दार्जिलिङ उहाँ छिटै नै आउनुहुन्छ होला, उहाँको भ्रमण छिटै नै छ। र हामी युथले के छ, हामीले सम्पूर्ण पोलिटिकल राजनीतिक दलहरूलाई एउटा युनिटी देखाउने भनेर हामी सोचेको छौँ। सबैको कमसेकम माग एउटै होस्। हामी त्यो कसैले सिक्स सेड्युल, कसैले जिटिआर, कसैले सिक्किम विलय, किसिम किसिम माग छ हाम्रो, तर सबैको एउटै माग होस् भन्ने चाहिँ हाम्रो एउटा ठेक लिएर बसेको छौँ। र कमसेकम
तर यहाँ क्षेत्रीय राजनीतिक दलहरूको तपाईँले अहिले भने जस्ता नै छुट्टै छुट्टै एउटा डिमान्डहरू लिएर यहाँनिर अहिले दिल्लीमुखी पनि गइरहेको छ है। यहाँनिर धेरै यहाँनिर आन्दोलन छेडियो, विभिन्न अलग अलग मुद्दालाई लिएर छेडियो। तर अब यहाँ तपाईँले पनि भन्दै हुनुहुन्छ, तर सबैको भनाइ यहाँनिर एउटै छ, बङ्गालदेखि उन्मुक्त है, बङ्गालदेखि अलग हुनु भनेपछि अलग राज्य गोर्खाल्यान्ड। तर किन एउटै मञ्चमा आएर चाहिँ एउटै मुद्दा लिएर चाहिँ अगाडि जानु सकिरहेको छैन?
मैले यही हाम्रो आज जुन चाहिँ प्रोग्राम थियो यही विषयमा थियो। हाम्रो पोलिटिकल कन्सियसनेस हामी छौँ न, हामी पोलिटिकल हामी एकदम अब अन्धधुन्दामा पोलिटिकल राजनीति गरिरहेको छौँ। कुनै एउटा पार्टीको झन्डा पक्रेको छ त पक्रेको छ पक्रेको छ। अब कुनै नेताले कुनै समयमा ममता ब्यानर्जी हाम्रो आमा हो भन्दा हामी आमै भन्थ्यौँ, बङ्गाल हाम्रो च्यान हो भन्दा च्यानै हो भन्थ्यौँ। हामी के गर्छौँ, एउटा हाम्रो नेताले जे भन्छ त्यसको पछि मात्रै अडिक रहन्छौँ, तर कुन बाटो सही हो कुन बाटो गलत हामी त्यो छुट्याउन सक्दैनौँ। यही पोलिटिकल कन्सियसनेस ल्याउनु चाहिँ आजको हाम्रो मेन प्रोग्राम थियो।
भनेपछि इन्टरलोकेटर जब पहाड उहाँको भ्रमणको समयमा युथको पक्षबाट पनि अलग राज्य गोर्खाल्यान्डकै लागि
हाम्रो त्यही हो, हाम्रो पक्ष थियो। हाम्रो लागि पिपिएस भनेको नै गोर्खाल्यान्ड हो, बङ्गालदेखि छुट्टिनु नै हाम्रो पर्मानेन्ट पोलिटिकल सोल्युसन हो, त्यो बाहेक हाम्रो अरू त हाम्रो छैन। यसमा
के लाग्छ, यो 2026 नजिकिँदैछ है, यो इन्टरलोकेटर यही समयमा फेरि नियुक्ति हुनु यो 2026कै चुनावको लागि मात्र हो कि भन्ने यहाँनिर धेरै राजनीतिक दलहरूले त यो सोझै आरोपहरू लगाइरहेछ।
यस्तो हेर्नुहोस् त तपाईँको यो अब हेर्नुहोस्, अब इन्टरलोकुटर जुन चाहिँ नियुक्ति भयो है, यसमा हामीले नियुक्त त गराएको होइन, केन्द्र सरकारले गरेको। केन्द्र सरकारले दार्जिलिङ पार्टलाई के न के सोचेको छ, राम्रो सोचेको छ र नै नियुक्त गरेको नि त, हामीले गरेको होइन।
योभन्दा अगाडि पनि इन्टरलोकेटर जब नियुक्ति हुँदाखेरि एउटा व्यवस्था पार्नु थियो, तर यसपालि पनि कहीँ कतै इन्टरलोकेटरको आडमा यहाँनिर व्यवस्थै भित्रिने हो कि भन्ने, किनभने तपाईँहरू पनि अलग राज्य गोर्खाल्यान्डकै कुरा गरिराख्नु।
योभन्दा हामी त्यो जुन चाहिँ इन्टरलोकेटर जब पहिला नियुक्ति भएको थियो त्यो स्टेट गभर्मेन्टले गरेको थियो कि केन्द्रले गरेको थियो, त्यसमा छ नि त। अहिले त हाम्रो केन्द्र सरकारले गरेको र हाम्रो त्यो निष्पक्ष होस् भनेर इन्टरलोकेटर चाहिँ एपोइन्ट गरेको। र हामीलाई के छ, हामी उहाँलाई एउटै डिमान्ड राख्ने हो, हामी बङ्गालबाट छुट्टिने हाम्रो डिमान्ड थियो, त्यही राख्छौँ हामी। र सम्पूर्ण अरू क्षेत्रीय पार्टीको पनि हामी युथहरूसँग कतिजनासम्म हामी टचमै छौँ, सम्पूर्णको डिमान्ड एउटा रहनेछ कि बङ्गालबाट छुट्टिने नै हो, हाम्रो डिमान्ड त्यही रहनेछ। अब त्यो इन्टरलोकेटरले के रिपोर्ट बुझाउँछ, कसो रिपोर्ट बुझाउँछ त्यो पछिको कुरा हो, तर हामीले राख्नुपर्ने डिमान्ड चाहिँ हामी त्यही राख्नेछौँ।
यहाँ क्षेत्रीय राजनीतिक दलहरूबाट पनि इन्टरलोकेटर लिएर पनि धेरै टिका टिप्पणीहरू भयो।
होइन, तपाईँको त्यो मिडियामा टिका टिप्पणी चलिरहन्छ, तर भित्र सबै हामी टचमै छौँ, प्रायः सबै क्षेत्रीय दलसँग टचमा छौँ र सबैको माग प्रायः एउटै छ।
त सर्वदलीय बैठक केही दिन अगाडि गोर्खा जनमुक्ति मोर्चाले डाकेको थियो, त्यहाँनिर धेरै यहाँनिर स्टे होल्डरहरू त्यहाँनिर आइपुग्नु सकेनन्।
हजुर, यहाँ सुन्नुहोस्, अब त्यो जुन चाहिँ अब अल पार्टी मिटिङ राखेको थियो है, यस्तो मिटिङ पहिला पनि निकै भइसकेको थियो। पहिला च्याप्टर क्लोज भन्छ, च्याप्टर ओपन भन्छ है, सायद अब त्यही किसिमको दोहोरिन्छ कि भन्ने अरू राजनीतिक दललाई पनि होला मनमा, उहाँहरू किन उपस्थित भयो किन उपस्थित भएन, म उहाँ कारण त म भन्नु सक्दिनँ, त्यो उहाँहरूको विषयवस्तु, अरू पोलिटिकल पार्टीको विषयवस्तु है।
भारतीय जनता पार्टीको जिम्मेवारी दायित्व थियो नि त अल पार्टी मिटिङ राख्नु त,
अब हेर्नुहोस्, अब यसको लागि सिस्टमेटिकली चल्नु पऱ्यो नि। तपाईँको जस्तो इन्टरलोक्युटर कहाँ केन्द्रले अपोइन्ट गर्छ, यहाँ अर्को मान्छे अत्तालिनु भएन नि, सिस्टमेटिकली चल्नु पऱ्यो नि त, टाइम बाई टाइमसम्म चल्नु पऱ्यो नि त।
तर सिस्टमेटिकमा त भारतीय जनता पार्टी पनि गएन नि त, किनभने अल पार्टी मिटिङ त अल पार्टीको लागि त भारतीय जनता पार्टीले एउटा डाक्नुपर्ने थियो।
होइन हामी भारतीय जनता पार्टीको हजुर त्यसो म त्यही भन्छु, सिस्टमेटिक चल्नु पऱ्यो नि त, बुझ्नुभयो। अब तपाईँको त्यो के अरे यो भन्छ नि, यो मुखले भात नखाइ नाकले खानु हुँदैन भन्छ नि, अब त्यस्तै भएको थियो कतिवटा कुरामा। हुन्छ, टाइमले सबै कुरा हुन्छ।
इन्टरलोकेटर कहिलेसम्म आउने केही तपाईँहरूलाई त्यस्तो केही आइडियाहरू छ?
हेर्नुहोस्, अस्ति तपाईँको है हाम्रो जुन चाहिँ हाम्रो डिस्ट्रिक्ट कमिटीको मिटिङ थियो, त्यसमा चाहिँ लगभग 20 नोभेम्बर बादमा कुरा थियो। अब मेरो पर्सनल त बात भएको छैन र डिस्ट्रिक्ट कमिटीलाई निर्देशन आएको थियो कि आफ्टर 20 नोभेम्बर चाहिँ आउनेवाला छ भन्ने छ, सायद आफ्टर 20 नोभेम्बर आउनु सक्छ उहाँ।
तर यहाँनिर चर्चामा त 14 नोभेम्बरभित्र इन्टरलोकेटर पार्ट आउँछ।
त्यो हेर्नुहोस्, तपाईँको जति बेसी पार्टी त्यति बेसी हल्ला हुन्छ, कसैले 14 भन्छ, कसैले 15 भन्छ, के भन्छ। हामीलाई चाहिँ अब पार्टीको हिसाबबाट के थियो भने 20 तारिकदेखि उता चाहिँ आउँछ अरे भन्ने थियो, सायद 20 बाद आउनु सक्छ है। अब
आज तपाईँहरूको युथको बडी पनि गठन गर्यो भने के कस्तो प्रकारले तपाईँहरूले
हाम्रो हेर्नुहोस्, तपाईँको युथको जुन चाहिँ हाम्रो युथ कमिटी थियो है, जुन चाहिँ हाम्रो चाहिँ भाजपा दार्जिलिङ जिल्ला समिति जब हाम्रो सञ्जीव लामाज्यू नियुक्त भयो, कतिवटा तपाईँको कमिटी चेन्जेस भएको थियो। चेन्जेस हुँदा हाम्रो युथमा जो राम्रो काम गरिरहेको थियो उहाँलाई डिस्ट्रिक्टमा अलिक राम्रो जग्गा दिएको थियो र युथको कतिवटा भ्याकेन्ट थियो, पोस्ट भ्याकेन्ट थियो। त्यसले गर्दा हामीले दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक सबैबाट समेटेर हामीले युथ कमिटी आज गठन गरेको छ।
अब आज यो तपाईँहरूको कमिटी गठन भयो नि, कसलाई यो पोर्टफोलियोको लागि चाहिँ नियुक्ति गरियो?
सभापति सचिवहरू
हजुर,
सभापति सचिवहरू आज को
सभापति
ए त्यो हाम्रो
को?
पद
लिस्ट, हाम्रो छ नि, लिस्ट छ नि, यहाँ छ लिस्ट छ हाम्रो, प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट, तपाईँको जेनरल सेक्रेटरी, सेक्रेटरी सबै यहाँ छ है।
होइन, आज प्रेसिडेन्ट चाहिँ कसलाई नियुक्ति गर्यो?
प्रेसिडेन्ट त मै थिएँ, मै रहेको छु अहिले।
ए तपाईँ पहिला पनि तपाईँ हुनु?
मेरो त्यो हजुर, म त्यो भाजपामा यस्तो हुन्छ, तपाईँको प्रेसिडेन्टको 3 सालको टर्म हुन्छ, जबसम्म मेरो टर्म सकेको छैन मै रहन्छु र मेरो टर्म सकेर चाहिँ फेरि नयाँ नियुक्त हुन्छ।
ए सेक्रेटरीमा चाहिँ कसलाई नियुक्ति गर्यो?
हाम्रो सेक्रेटरीमा तपाईँलाई अहिले म लिस्ट दिन्छु है, तपाईँहरू फोटो खिचेर यो राख्न सक्नुहुन्छ। यहाँ किनभने मोबाइल नम्बर छ है, नम्बर म गरेर चाहिँ तपाईँलाई यो लिस्ट दिन्छु, तपाईँले लिन सक्नुहुन्छ।
ए।